हामीहरूको बिहान अन्डा, अब उसिनेको अन्डा, अनि त्यसमा दुईवटा ब्रेड अनि रातो चिया बिना चिनीको बिहान खाजा हुन्छ। अनि एक दिन अन्डा हुन्छ, तपाईँको एक दिन कुरिलोको सुप हुन्छ, एक दिन खसीको खुट्टाको सुप हुन्छ। अनि मसरुमहरू त्यो मिलाएर अनि त्यो सेतो भटमासहरू कालो भटमास मिसाएर एउटा एक किसिमको प्रत्येक दिन बिहान हुन्छ। दिउँसो खानामा एक दिन बिहान भेज भयो भने बेलुका ननभेज हो, बेलुका मासु भयो भने बिहान भेज हो, मिलाएर हामीहरूको दैनिक हामीहरूको 4 चोटिदेखि 5 चोटिसम्म बिरामीले जान्छ। त्यसमा चाहिँ हामीहरूको के खानुहुन्छ के खानु हुँदैन भन्ने कुरा चाहिँ हामीहरूको भित्र डक्टर साहबहरूले भन्नुहुन्छ। डक्टरको सल्लाह लिएर हामीले यताबाट दिने कुरामा हामीहरूको त्यही हुन्छ। बिरामीले खाएको खान्छ अनि त्यो अरू फाल्टु छैन, भित्र काम गर्ने स्टाफ अनि बिरामीको मात्रै हामीहरूको। यसमा त्यसको समितिकोहरूले उहाँहरूले खानुहुन्छ, उहाँहरूले खाँदाखेरि भनेको उहाँहरूले स्वयं आफै बिहोर्नुहुन्छ त्यसमा।
अब अहिलेसम्म हेर्दाखेरि चाहिँ बुझ्दाखेरि सबै थोक राम्रो नै पाइएको छ। खानेकुराहरू पनि स्वस्थकर नै छ सबै कुराहरू होइन, त्यो पनि टाइम टेबल मिलाएरै छ। र बिरामीसँग बुझ्दाखेरि तपाईँको भित्र बस्ने व्यवस्थापन पनि एकदम राम्रो भएको पाइएको छ अहिलेसम्म चाहिँ।
जिल्लाभरिको अवस्था हेर्दा पनि अस्पतालको आइसोलेसन सेन्टर भन्दा पनि तपाईँको बुद्ध शान्तिको आइसोलेसनको व्यवस्थापन जुन छ त्यो चाहिँ एकदमै राम्रो लागेको छ है। जसमा के छ भने एउटा त क्यान्टिनको व्यवस्था एकदम व्यवस्थित खालको क्यान्टिनको व्यवस्था छ जो चाहिँ पोर्टेबल टाइपको। त्यस पछाडि तपाईँको बाहिर पनि व्यवस्थापन समिति बस्ने छुट्टै, त्यस पछाडि स्वास्थ्यकर्मी बस्ने छुट्टै, जाँच्ने तपाईँको जुन चाहिँ एन्टिजेन किट जाँच्ने व्यवस्था छ त्यो छुट्टै व्यवस्था सहितको, र अक्सिजन चाहिँ जतिखेर पनि एभाइलेबल हुने गरी र बिरामीलाई एकदम कम्फर्ट हुने गरेका बेडहरू राखेर व्यवस्थित रूपमा जुन चाहिँ एउटा मापदण्डमा हुनुपर्ने कुरा हो, नेपाल सरकारले जुन चाहिँ मापदण्ड बनाएको छ आइसोलेसनको, कम्युनिटी आइसोलेसनको भनौँ, पालिकाको आइसोलेसनको, त्यो मापदण्डमा एकदम रहेर र व्यवस्थित रूपमा चाहिँ यो आइसोलेसन रहेको मैले पाएको छु।
निको भइसकेको छ, उठ्नु पाएको छैन।